कति छिटो हाल्नुभएछ त आमा। ल न पानी खानु। ए हात ऊ त्यहाँ हात पखाल्नु त, हात पखालेर अनि यहाँ राख्दैछु है। ए खस्छ फेरि, कहाँ राखिदिउँ यहाँ भकारी माथि राखिदिएँ। ल खानु खानु। कति छिटो भ्याएको हो त नि आमै। कतिवटा मुठा रहेछ र?
62वटा।
बा 62वटा यत्रो हालिसक्नु भयो। कति फास्ट गर्नुभयो त?
60वटा आउँछ, दुईवटा चाहिँ थप्दो रहेछ के अरे।
यसले? ए 60वटा आउने हो, 62वटा गरिदिए रहेछ मुठा। के गर्छ त बुढो, हेर त। म त अझै भ्याएको छैन, कहिले भ्याउने होला भन्ने पिर लागिरहेको थियो, भ्याइसक्नु भयो रहेछ। अब बाबु पनि उहाँ जाँच दिएर कतिखेर आइपुग्छ, त्यही भएर अघि भर्खरै खाजा खाएको त हो नि होइन र? भोक लाग्यो र?
लागेन।
लागेको छैन?
यो पुरा सफा थियो नि।
ल यिनीहरू उठाएर धन्न म त पानी पर्छ अब भिज्छ होला भनेर पिर लगाइरहेको थिएँ। कति छिटो भ्याएको त आमा। ल पानी खानु, पानी हात धोएर पानी खानु है। मैले त्यहाँ ऊ बसालेछु, म गएँ। यस्तै हो साथीहरू, किसानीको जिन्दगी हुन्छ कि भन्दै गऱ्यो, अब हुँदै हुँदैन। अब यस्तै हो, पैसा कमाउँला यसैबाट भनेर त खै यसो बसी बिहालो मात्रै हो, फाइदा होला भन्दा घाटै घाटै मात्रै हुन्छ। एउटा बिरामी भयो भने गइगयो, त्यस्तो हुन्छ हो हजुर।